सोच्नुहोस् त, 39 दिनसम्म लगातार फुटबल, त्यो पनि 104वटा खेल। सुन्दा कस्तो अचम्म लाग्छ, तर अबको रियालिटी यही हो। सन् 2026को फिफा विश्वकप अब एउटा प्रतियोगिता मात्र रहेन, यो त एउटा फुटबलको महा-मेला बन्दैछ। फिफा प्रेसिडेन्ट जियानी इन्फान्टिनोले यसलाई सोसल इभेन्ट भन्लान्, तर हामी फुटबल प्रेमीका लागि प्रश्न एउटै छ, के धेरै टिम हुँदैमा विश्वकपको त्यो असली मजा र हरेक म्याचमा हुने डर बाँकी रहला त? अब कुरा गरौँ ड्रको। यसपालि 12वटा समूह छन्, तर सबैको आँखा समूह यचमा छ, जहाँ स्पेन र उरुग्वे त छँदैछन्। अब त्यहाँ साउदी अरबिया र केप भर्डेले कस्तो सरप्राइज दिने हुन्, त्यो भने हेर्न बाँकी छ। अर्कोतिर आयोजक अमेरिकाको समूह डी पनि कम छैन। टर्की र अस्ट्रेलियाले उनीहरूको सातो खान सक्छन्। हेर्नुहोस्, साबिक विजेता अर्जेन्टिना र ब्राजिललाई अघिल्लो चरण पुग्न त्यति गाह्रो नहोला, तर यो नयाँ समीकरणमा एउटा सानो गल्तीले पनि ठुलो मूल्य चुकाउनु पर्ने हुन सक्छ। अब अलिक टेक्निकल कुरा गरौँ। यसपालिको वर्ल्ड कपमा राउन्ड अफ 32 थपिएको छ। यसको मतलब समूहमा तेस्रो हुने टिमले पनि नकआउट खेल्ने चान्स पाउँछ। तर एउटा कुरा विचार गर्नुहोस् त, सन् 2022मा अर्जेन्टिना साउदीसँग हार्दा जुन तहल्का मचिएको थियो, अब त्यस्तो नहुन सक्छ, किनकि एउटा म्याच हारे पनि ठुला टिमलाई फर्किने बाटोहरू धेरै हुनेछन्। विज्ञहरू त भन्छन् पहिलो चरणका 72 खेलहरू अलि दिक्क लाग्दो हुन सक्छन्। के तपाईँलाई पनि त्यस्तै लाग्छ? त्यस्तै गरी इतिहासमै पहिलो पटक कुराको, जोर्डन र उज्बेकिस्तान जस्तो टिमले विश्वकप खेल्दैछन्। यो आफैमा सुन्दर पक्ष हो, तर कति विडम्बना, चार पटकको च्याम्पियन इटाली फेरि पनि टिभीमै विश्वकप हेर्न बाध्य छ। त्यस्तै गरी अब च्याम्पियन बन्न सात होइन आठवटा खेल जित्न पर्नेछ। उत्तर अमेरिकाको त्यो चर्को गर्मीमा खेलाडीहरूको ढाड सेकिने भने पक्का छ। अन्त्यमा भन्नुपर्दा के 48 टिमको यो विश्वकपले फुटबललाई साँच्चीकै विश्वव्यापी बनाउला कि यसले विश्वकपको स्तर मात्र खस्काउला? तपाईँ यो विश्वकपमा कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ? कमेन्ट गर्नुहोला।